यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज एक जिल्ला खेलकुद विकास समिति म्याग्दीले आज एउटा विशेष कार्यक्रम अगाडि सारेको छ। म्याग्दी जिल्लामा जन्मनु भई आफ्नो खेल क्षेत्रबाट म्याग्दी जिल्लालाई नभई नेपाललाई नै चिनाउन सफल हुनुभएका नेपाली राष्ट्रिय महिला भलिबलकी टिम कप्तान श्री अरुणा शाहीज्यूको स्तम्भ अनावरण कार्यक्रममा गर्न गइरहेका छौँ। त्यसको लागि हाम्रो यस कार्यक्रमलाई, महत्त्वपूर्ण कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक पुनः एकपटक धन्यवाद पनि व्यक्त गर्दै म अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दै म ढिला नगरिकन औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु र यस केसीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। महिला भलिबल टिमका कप्तान श्री अरुणा शाहीज्यूलाई म अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र उहाँ लगत्तै उहाँका माता पिता श्री बुवा कुबीर शाहीज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र त्यसै गरी बुवा कमला शाहीज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि प्रदेश खेलकुद परिषद
जिल्लाको नाम उजागर मात्र गरेको छैन, यहाँका हजारौँ युवाहरूलाई प्रेरणा पनि दिएको छ। आज अनावरण हुन लागेको यस स्तम्भ केवल एउटा संरचना मात्र होइन, यो त सङ्घर्ष, सफलता र प्रेरणाको प्रतीक पनि हो। यसले आउने पुस्तालाई निरन्तर मेहनत गर्न, आफ्नो लक्ष्यप्रति समर्पित हुन र खेलकुदको माध्यमबाट देशको नाम उच्च राख्न प्रेरणा दिनेछ। जिल्ला खेलकुद विकास समितिले खेलाडीको सम्मान, प्रोत्साहन, विकासका लागि निरन्तर काम गर्दै आएको छ। खेलाडीहरूलाई हाम्रो जिल्लाको गौरव हुन्। उनीहरूको मेहनत, लगनशीलता, सफलतालाई सम्मान गर्नु हाम्रो कर्तव्य पनि हो। त्यही भावनाका साथ आज यो स्तम्भ निर्माण गरी अनावरण गर्न पाउँदा हामी अत्यन्त खुसी र गर्व महसुस गरिरहेका छौँ। यस स्तम्भ निर्माण गर्ने निर्णय लिँदा र यसलाई कार्यान्वयन गर्ने क्रममा हामीलाई विभिन्न किसिमका अवरोध र चुनौतीहरू पनि सामना गर्न पर्यो। तर ती सबै कठिनाइलाई पार गर्दै जिल्ला खेलकुदप्रति रहेको सम्मान र प्रेरणाको भावनालाई अगाडि बढाउँदै आज हामी यो स्तम्भ अनावरण गर्न सफल भएका छौँ।
रहेको छ र त्यसको लागि म मूर्ति अनावरण, एउटा स्तम्भ अनावरणको लागि म कार्यक्रमका प्रमुख अतिथि मेयर सुरत केसीज्यू, त्यस्तै गरी मालिका गाउँपालिकाका अध्यक्ष श्री बेगप्रसाद गरबुजाज्यू, जिल्ला खेलकुद विकास समिति म्याग्दीका अध्यक्ष श्री सुमन श्रेष्ठज्यू लगायत म।
दिन चाहन्छु। मलाई लाग्छ उहाँको यो कप्तानको कार्यकाल पनि करिब करिब पुरा हुँदैछ होला र यो कार्यकाल पुरा हुनुभन्दा अगाडि म्याग्दी जिल्ला खेलकुद विकास समिति म्याग्दीले दिएको यो उपहारलाई सम्पूर्ण म्याग्दीवासीको उपहार सम्झिनु हुनेछ र भोलि भलिबल क्षेत्रमा पनि यहाँले म्याग्दी जिल्लामा नयाँ प्रतिभाहरू पहिचान गर्ने सेक्टरमा पनि हजुरहरूको योगदान रहनेछ भन्ने आशा गर्दै यहाँको आगामी कार्यकाल, आगामी दिनहरू पनि सुखमय रहोस्, खेल क्षेत्र अन्य क्षेत्रमा पनि तपाईँको सुखमय रहोस् र अरुणा बहिनी।
म्याग्दी जिल्लाको एउटा मुहारमा राख्नेछौँ र यो कामको सुरुवाती गर्नुभएको छ जिल्ला खेलकुद विकास समिति म्याग्दीको सम्पूर्ण कार्य समितिलाई फेरि पनि म पुनः धन्यवाद दिँदै म्याग्दी जिल्ला भलिबल सङ्घको कपडल बनाउने महान अभियानमा तपाईँहरू पनि जसरी पनि धेरै थोरै पैसा होला तर तपाईँहरू पनि सहभागिता भइदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ मेरो शुभकामना यही मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ विचलित नहुनु। विभागीयमा गएको भन्दा हाम्रो गण्डकी, हाम्रो पश्चिमाञ्चलबाट खेल्दाखेरि एकदम सबैको माया पाइन्छ भनेको त्यो अहिले कति वाह वाह कति वाह वाह भइराखेको छ। विभागीयमा गएको भए त्यति साह्रो सबैको माया पाउने थिएन।
र बधाई बधाई बधाई। यो बधाईको चाहिँ शब्दहरू सीमै रहेन। योभन्दा पनि अझ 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 सबैको माया ममता पाएर यतिले सदा सदा भनिराख्ने र हार्दिक बधाई शुभकामना। ज्ञानु बाबाले र तिमीलाई आमा बाबा सम्झेर तिमीले जो श्रद्धा गर्यो, तिमीले नाम उच्च राख्यो ज्ञानु बाबाको, तिम्रो जिन्दगी नै उच्च भयो। यो सबै श्रेय ज्ञानु बाबासहित तिमी दुई थरीकै नै एकदम ठुलो हात छ। ल हार्दिक बधाई बाबा।
होइन, हजुरले पाउनुहुन्छ फोटो है, फोटो पाउनु। यता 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 हेर्नुहोस् है।
पनि अब अरुणा प्लस ज्ञानु बाबा भनेर राख्नु पर्ला जस्तो देखियो। किनभने जसरी चाहिँ तपाईँहरूले अरुणालाई चाहिँ हुर्काउनु भयो त्यसरी अरुणाले पनि पहिचान दिलाउन सफल हुनुभएको, त्यस कारणले मैले यो राखेको कुरा। र अर्को कुरा चाहिँ हामी यो स्थानीय तहहरू आइसकेपछि सबैभन्दा बढी चाहिँ लगानी यो युवा खेलकुदमै छ होला। अब गाउँको प्रत्येक टोलमा चाहिँ खेल मैदान बनाउने कुराहरू, खेल युवा क्लबहरूको भवनहरू बनाउने कुराहरू र सबैभन्दा बढी चाहिँ व्यस्त हुनुपर्ने कार्यक्रम पनि युवाहरूकै कार्यक्रममा। प्रत्येक ठाउँमा मेला लाग्छ र मेला नलाग्ने टोलै छैन र मेला नलागेको कुनै महिना पनि छैन। ल यो असारको 15मा पनि मेला लाग्छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दा हामी स्थानीय जनमा पनि सबैभन्दा बढी इङ्गेज हुने कार्यक्रम पनि यो युवा खेलकुद नै हो। त्यस कारणले यसलाई हामीले महत्त्व पनि दिएका छौँ। र अघिल्लो वर्ष ठ्याक्कै आजकै मिति 2081 फागुनको 27 गते यो स्थानीय तहको स्थापना दिवसको अवसरमा मालिका गाउँपालिकाबाट पनि राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, कमला पुन र जमान सिंह परिवारलाई हामी सम्मान गरेका थियौँ। र यो वर्ष चाहिँ खेलकुद विकास समितिले आजकै दिन पारेर संयोग पनि होला र जुन खालको चाहिँ यो खेलकुद क्षेत्रको एउटा अध्याय सुरु गर्नुभएको छ, यसलाई निरन्तर रूपमा जिल्लाभरि र पालिकामा पनि त्यस्तै अध्याय सुरु गर्नुहोस् र हाम्रो साथ समर्थन रहनेछ।
सम्झन चाहन्छु र समाजसेवी आमा नन्दकुमारीज्यू लगायत सम्पूर्णलाई नमस्कार, पत्रकारज्यूहरूलाई पनि नमस्कार भन्न चाहन्छु। उपस्थित सम्पूर्ण खेलप्रेमी भन्न चाहन्छु। एकैचोटि सबैलाई कृष्ण सम्बोधन गर्न चाहन्छु। आज मनमा धेरै कुराहरू छ भन्नलाई, तर यो खुसीले यहाँ के कुन वर्डले एक्सप्रेस गरौँ भन्ने त्यो वर्डै पाइरहेको छैन। सर्वप्रथम त मलाई यो ठाउँमा यो म्याग्दी जिल्लादेखि यो नेपालको क्याप्टेनसम्म पुर्याउनको लागि जुन रोल खेल्नु भएको छ, जति पनि मेरो लाइफ टाइम यो करियरसम्म धेरैजना हुनुहुन्छ, मैले यहाँ नाम लिएर पनि अहिले साध्य छैन। अब नाम लियो भने कुनै कतै छुट्यो भने त्यहाँ नराम्रो फिल गर्नुहुन्छ होला, त्यो भएर मैले नाम लिन चाहेन। धेरैजना हुनुहुन्छ, विशेष गरी कौशिला गुरुले मलाई यहाँ जुन बेनीबाट जुन मेरो प्रतिभा देखेर पोखराको ज्ञानबाबा स्कुलमा लगेर जुन अवसर दिनुभयो र अब त्यो अवसरलाई पनि प्रोत्साहन गरेर जुन ज्ञानबाबा स्कुलले मलाई यो ठाउँसम्म पुर्याउनको लागि जुन पुस गर्यो त्यसको लागि चाहिँ एकदमै आभारी छु। र मैले यत्रो वर्ष गरेको जुन कर्मलाई, मेरो स्ट्रगललाई यहाँ आज आएर मेरो म्याग्दी जिल्लाले यसरी माया गरिराख्दाखेरि यो मलाई लाग्छ यो नेपालकै पहिलोपटक हो यसरी मान्छे सधैँ हामीले रेस्पेक्ट गर्ने चाहिँ मरिसके पछाडि अब आफ्टर रिटायरमेन्ट नै सम्मान गर्ने चलन छ, तर यसलाई चाहिँ हामीले चिन्नुपर्छ, यसलाई चाहिँ नयाँ नयाँ उसमा अगाडि बढ्नुपर्छ भनेर जुन हाम्रो म्याग्दी जिल्ला खेलकुद परिवारले यो नयाँ कुरालाई चाहिँ अगाडि लग्नुभएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो सुमन दाई लगायत सम्पूर्ण टिमलाई चाहिँ यो मेरो स्ट्रगललाई जुन मेहनतलाई चाहिँ बुझेर यो उहाँहरूले जुन सम्मान दिनुभएको छ, यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदमै प्रेरणा भन्नु कि अब एक्सप्रेस गर्ने वर्डै छैन, मैले कसरी thank you भन्नु। यो म मात्रै नभएर अब यो अब आउने नयाँ जेनेरेसनलाई पनि एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ। यो खेलेर पनि यो यस्तो गर्न सकिँदो रहेछ, खेलेर पनि हामीले अब कति उसहरू गर्दाखेरि पनि हुन्छ नि त्यो खालको उस नपाइरहेको बेलामा खेलेर पनि यस्तो हुँदो रहेछ है भन्ने एउटा इक्जाम्पल सेट गर्नुभएको छ। त्यसकारण सम्पूर्ण म्याग्दीवासीहरूलाई नै यो बनाउनको लागि जति पनि देश विदेशबाट यहाँ व्यक्तिगत रूपमा जति सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई पनि सम्झिन चाहन्छु। र यो म्याग्दी बेनी नगरपालिकामा यसरी सबै देशको सबै जिल्लाको मानिसहरू हिँडिराख्ने ठाउँमा यो स्तम्भ राख्न सहयोग गर्नुहुने हाम्रो नगरपालिकाका प्रमुख लगायत वडा अध्यक्षका अध्यक्षज्यू लगायत सम्पूर्णलाई पनि एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। जुन यो 77 जिल्लाको मान्छेहरू हाम्रो मुक्तिनाथ एकदम प्रसिद्ध ठाउँ मुक्तिनाथमा आउने जाने गरिरहँदाखेरि हिँडिराख्ने ठाउँमा यो स्तम्भ आफ्नो स्तम्भ देख्न पाउँदाखेरि चाहिँ म एकदमै गर्व, एकदम खुसी छु। भन्दै फेरि पनि मैले कतिजनाको नाम लिन बिर्सेँ होला, तर मेरो मनमा छ कि मलाई कसले साथ दिनुभएको थियो, मेरो स्ट्रगल गर्दाखेरि कतिले मलाई पुस गर्नुभयो, कतिले सपोर्ट गर्नुभयो, कसरी हुन्छ अब डाइरेक्टली इन्डाइरेक्टली जति पनि मलाई साथ सहयोग दिनुभएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ मैले धेरै बहिनीहरू, नयाँ बहिनीहरूलाई पनि देखेको छु, खेलाडीहरूलाई, उहाँहरूलाई पनि एउटा रिक्वेस्ट के अरे आग्रह गर्न चाहन्छु। हामी पढेर मात्रै होइन, पढाइ सँगसँगै हामीले खेलकुदलाई पनि अगाडि लग्यौँ भने हाम्रो करियरमा चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। र हाम्रो नेपालीको एउटा चलन चाहिँ हामी मेहनत गर्दा बित्तिकै एउटा रिजल्ट आउनुपर्छ भन्ने खालको मेन्टालिटी छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। हामी निरन्तर रूपमा आफ्नो प्यासनलाई लिएर हार्डवर्क गऱ्यो भने, अगाडि बढिराख्यो भने चाहिँ एक दिन अवश्य सफल भइन्छ। त्यसकारण सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ एउटा प्रेरणाको रूपमा लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र खेलमा मात्रै नभइकन जुनसुकै सेक्टरमा आफूलाई इन्ट्रेस्ट छ त्यसमा चाहिँ एकदमै मेहनत गर्नुभयो भने चाहिँ सफल हुनुहुनेछ भन्ने शुभकामना पनि दिँदै फेरि पनि सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सर्वप्रथम आफ्नो अमूल्य समय दिएर यस गरिमामय कार्यक्रममा उपस्थिति हुनुभएकोमा मेरो व्यक्तिगत तर्फदेखि र जिल्ला खेलकुद विकास समिति म्याग्दीको तर्फदेखि हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछु। आज हामीले नेपालको महिला भलिबलमा अतुलनीय योगदान पुर्याउनु भएकी राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीको सम्मान तथा खेल क्षेत्रमा नवप्रतिभालाई समेत हौसला प्रदान गर्ने उद्देश्यले यस प्रतिमा अनावरण तथा सम्मान कार्यक्रम गरेका हौँ। हामीलाई थाहा छ, म्याग्दी जिल्लाबाट भलिबल क्षेत्रमा अरुणा शाहीले राष्ट्रिय टिमको नेतृत्व गरेपछि हालसम्म धेरै अन्तर्राष्ट्रिय पदक राष्ट्रका लागि जिताउन सफल हुनुभएको छ। म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका 3 पिप्लेमा जन्मिएर राष्ट्रिय टोलीको लामो समयसम्म कप्तानी गर्नुभएकी अरुणाको खेल क्षेत्रबाट सम्झन लायकको सम्मान हुन नसके भविष्यमा भलिबल लगायत खेल क्षेत्रमा नयाँ प्रतिभालाई आकर्षित गर्न सकिँदैन भन्ने महसुस गरी जिल्ला खेलकुद विकास समितिले यो नयाँ कार्यको थालनी गरेको हो। इतिहास जसले बनाउँछ उसैको लेखिन्छ भने जस्तै भलिबल क्षेत्रमा अरुणा शाहीले कहिल्यै नबिर्सिने इतिहास बनाउनु भएको छ।
नेपालले 30 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उपाधिबाट वञ्चित भएको अवस्थामा एबिसी सिनियर वुमन्स सेन्ट्रल जोनमा 2 उपाधि, दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक, काबा वुमन्स भलिबल नेसन्स लिगमा रजत पदक, काबा वुमन्स भलिबल च्यालेन्ज कपमा काँस्य पदक, काबा वुमन्स नेसन्स लिगमा नेपालले इतिहासमै पहिलो पटक भारतलाई हराउन सफल भएको थियो भने 19औं एसियाली खेलकुदमा नेपाली महिला भलिबल टोलीले एसियामा डेब्यू पनि गरेको थियो। यो उपाधि प्राप्तिका लागि नेपाली महिला भलिबल टोलीको कप्तानी अरुणा शाहीले गर्नुभएको थियो। 15 वर्ष अगाडिदेखि भलिबल खेल्दै आउनुभएकी म्याग्दी चेली राष्ट्रका लागि लेखेको इतिहासलाई हामीले पुस्तौँ पुस्तासम्म जोगाएर राख्नका लागि यो कार्यक्रमको आयोजना गरेको यहाँ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। यो केवल एक सुरुवात मात्रै हो। हामीले देशलाई चिनाउने खेलाडीलाई प्रोत्साहन तथा प्रतिभाको पहिचानमा निरन्तरता दिने लगानी गर्न जिल्ला खेलकुद विकास समिति सदैव तत्पर रहेको कुरा समेत म यहाँ जानकारी गराउन चाहन्छु। नेपालको सन्दर्भमा खेल खेलेर जीवन गुजारा चलाउन नसक्ने अवस्थामा अब खेल मार्फत भविष्य बनाउन सकिन्छ भन्ने अरुणा शाही जस्ता खेलाडीलाई सिङ्गो राष्ट्रले सम्झिनु पर्दछ। सीमित स्रोत साधनका बावजुद पनि जिल्ला खेलकुद विकास समिति म्याग्दीले खेलाडीलाई निराशा बनाउने छैन। खेल क्षेत्रलाई थप उचाइमा पुर्याउन अरुणा शाही जस्ता खेलाडीहरूको समेत साथ र सहयोग लिई जिल्लाभित्र विभिन्न खेल विधामा खेलकुद गतिविधि सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा विभिन्न उतार चढावका बीच सार्वजनिक स्थानमा प्रतिमा बनाउने कार्यमा आर्थिक रूपमा सहयोग प्रदान गर्नुहुने विभिन्न सङ्घ संस्था, स्थानीय निकाय, कार्यालय एवं खेलप्रेमी महानुभावहरूमा हृदयदेखि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।